13।
माथिको तलको 13। यसको म्याग्निच्युड निकाल, त्यही अघि कसरी गर, सबैको आइहाल्छ यत्तिकै हो। अब तिमीहरूको हेर्ने भेक्टर एडिसन भन्ने छ अर्को कार्टेसियन फर्ममा, यो तिमीहरूलाई सजिलो नै छ। भेक्टर एडिसन इन Cartesian form, जस्तो A vector is equal to AX I cap, suppose मानौँ के दिन्छ कि तिमीलाई AX I cap plus AY J cap plus AZ K cap छ र B vector is equal to BX I cap plus BY J cap, record गरेछु होइन, BY J cap plus BZ K cap छ भन्छ। अब यो दुइटाको भेक्टर एडिसन गर भन्छ, A vector plus B vector is equal to what भन्छ हो। अब यसरी कसरी एडिसन गर्ने? जुन जुनको आइआई क्याप छ त्यो एड गर्ने, जुन जुनको जे जे क्याप छ त्यो एड गर्ने र के के क्याप छ एड गर्ने। जस्तो ए प्लस बी भेक्टर निकाल्न छ भने AX plus BX I cap हो plus AY plus BY J cap plus AZ plus BZ K cap, यसरी गर्ने एडिसन। एडिसन यसरी गर्ने, जुनको जुन आइआई क्याप छ त्यो त्यो मात्रै म्याग्निच्युड एड गर्ने, जुन जुन जे जे क्याप छ त्यो मात्रै एड गर्ने म्याग्निच्युड, जुन जुन के के क्याप छ त्यो मात्रै एड गर्ने। एउटा एक्जाम्पल हेरौँ हो। यो त बुझ्यो नि होइन? यति भनेको त बुझिन्छ?
एकदम सर।
ल यो त जुन जुन I cap
बुझिन्छ सर, बुझिन्छ।
बुझेको सर।
नि। ल एउटा क्वेसनै गरौँ न यहाँ। जस्तो मानौँ तिमीहरूलाई क्वेसन दियो A vector is equal to 8 I cap plus 6 j cap plus 4 k cap र B vector is equal to दियो 4 I cap plus 3 j cap plus 2 k cap भन्यो। ल find A vector, find A vector plus B vector and A vector minus B vector पनि भन्यो। ल दुईटा फाइन्ड गरेर त कति आयो? जुन जुनको आइआई क्याप छ त्यो जोड्ने, जुन जुनको जे जे क्याप छ त्यो जोड्ने र सबट्र्याक्ट त सबट्र्याक्ट नै भयो। कति आयो? A vector plus B vector भनेको 8 प्लस 4 I 12 भयो। अर्को plus 3 j cap plus 4 plus 2 k cap भनेको कति आयो?
12 I plus 9 6 K
12 I cap plus 9 j cap plus 6 k cap.
6।
अब A vector minus B vector भन्यो भने सिधै माइनस गर्ने cap 8 I cap minus 4 I cap भनेको माइनस सिधै गर्ने plus 3 जे भनेको 3 j cap plus
I Y Y plus J plus 2 K.
k cap, सिधै यसरी गर्ने। ठिक छ। यो एडिसन इन कार्टेसियन फर्मको एडिसन यसरी गर्ने दुईटा भेक्टरको यदि कार्टेसियन फर्म।
सर त्यो माथिकोमा के प्लसमा कमन लिन मिल्छ कि नै नि?
कुनलाई?
12 9 6 छ नि त अनि।
12 9 8 प्लस 4 भन्दा आई र आई के दुइटैको आई र आई जोड्ने भनेको।
मतलब 3 कमन लिएर यताउति केही गर्न।
त्यो गर्नु पर्दैन, किन कमन लिनु पर्यो?
सो थ्री कमन लिएर अरू राख्नु ब्राकेटभित्र।
कमन लिएर एउटै त हो नि, एड गर्ने हो, कमन किन लिनु पर्यो?
पछि प्रब्लममा गर्दाखेरि भन्नु खोजेको, अहिले त परेन।
होइन, त्यस्तो प्रब्लममा यस्तो आउँदै आउँदैन नि, सिधै एडिसन हो, यसको दुईटा म्याग्निच्युड एड गर्ने त हो नि। यसमा किन कमन लिनु पर्यो? कमन लिनु पर्छ यसलाई 3 कमन गरेर 2 प्लस 1 गर्ने हो र?
लास्टमा भनेको कि सरले
होइन, जुन गरे पनि हुन्छ, तर एउटै आउँछ भ्यालु त।
अब थ्री कमन लियो अनि।
तिमीहरूले गर्दा नि भ्यालु त 9 नै आउँछ।
एन्सरमा।
एन्सर के भनेको बाबु?
उसले एन्सरमा मात्रै लिने भनेको होला नि।
एन्सरमा मात्रै? ए अँ हुन्छ, ए एन्सरमा मात्रै हुन्छ, यसरी लिँदा नि हुन्छ तिमीहरूले। ल सपोज 3 कमन लियो भने 4 I cap plus 3 j cap plus 2 k cap गरेर पाइयो, यसरी पनि पाइयो, पाइन्छ यसरी पनि। म त यहाँ माथि कमन लियो भने जस्तो यो पनि पाइयो।
बुझिन्छ यो?
एकदम सर।
ल एउटा क्वेसन गरौँ त्यस्तै। अब त्यसो भए अलि अर्कै सबैले बुझिरहेछ नि होइन?
बुझिरहेछ सर।
ल एउटा क्वेसन गरौँ। Two vectors are given by
एकदम बुझेछ sir.
Are given by a vector is equal to 2i cap plus 3j cap plus 4k cap and b vector is equal to 3i cap minus 5j cap plus k cap. Find angle between A vector and B vector भनेछ। ल
त्यो एउटा एलआइसीले नि के त्यो सेयरमा के भनेर निकालेको छ, के को इन्सुरेन्स गर्नुपर्ने?
कसरी निकाल्ने होला यसलाई?
अहिले के त्यो एसबाले 1000 रुपिस काटेको हो।
ल भन त।
मैले मेरो बाबुको काटेको।
क्वेसन बुझेछ? दुईटा भेक्टर दिएछ AC, find the angle between A vector and B vector भनेछ। ल यो दुईटा बिचको एङ्गल भनेछ।
बाबुको चाहिँ 100,000 रुपियाँ काट्यो, युज अफ एसबा भनेर आयो।
के आइडिया आउँछ कि मैले गरिदिनु यो? कसैलाई आउँछ?
तपाईँले गरिदिनु सर।
ल यहाँ त दुईटा भेक्टर बिचको हो, पहिला रिजल्टेन्ट निकाल्नु पर्यो। यो दुईटाको रिजल्टेन्ट भनेको कसरी लिन्छ? एडिसनबाट होइन त? रिजल्टेन्ट भेक्टर भनेको के हो?
गर्ने
A vector plus B vector हो। हो यो हो कि होइन?
हो सर।
हो। अब दुईटालाई एड गरेर त कति आयो रिजल्टेन्ट?
एप छ नि, खुल्दै खुलेन मेरो मेरो सेयरको जुन एप छ नि, त्यो एपै खुल्दैन।
कति आउँछ?
सिधै ड्यासबोर्ड गएर
2 plus 3
5i minus 2j plus 5
minus
2j J plus 5
minus 2 plus 5
5k हो,
माइनस 2j cap हो।
plus 5k। ल अब यसको म्याग्निट्युड कति आउँछ? रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड भनेको रुट अन्डर के हो? A square plus A square गर्ने त हो नि होइन? म्याग्निट्युड निकाल्ने भनेको हो।
पहिला चाहिँ देखाउँथ्यो।
यो तिनटाको स्क्वायर त
हो सर, हो।
5 स्क्वायर प्लस माइनस 2 को होल स्क्वायर प्लस 5 स्क्वायर कति आयो? Root under 25 plus 4 plus 25 हो भने कति आयो? 54 आउने, रुट अन्डर 54 आयो हो। यति आउँछ?
7.35।
अब यसलाई गर्नु पर्दैन। अब हामीलाई के निकाल भने चाहिँ एङ्गल भनेको कसरी निकाल्छ? रिजल्टेन्टको म्याग्निट्युड भनेको के formula? A square plus B square plus 2ab cos theta. Theta निकाल्नु पर्ने हो नि त हामीलाई। रिजल्टेन्टको म्याग्निट्युड आयो रुट अन्डर 50। फेरि ए को पनि म्याग्निट्युड निकाल भनेछ। अब निकाल ए को म्याग्निट्युड कसरी निकाल्ने? ए को म्याग्निट्युड रुट अन्डर फेरि 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 को स्क्वायर कति आउँछ भन त? 4 plus 9 4 4 8 plus root under 17 आउँछ हो?
के भएछ?
कति आउँछ?
17 रुट।
होइन, कति आउँछ भन त? 4 4 16 plus 25 29 आयो हो।
29, 29।
29।
ल बीको म्याग्निट्युड निकाल त फेरि कति आउँछ? बीको चाहिँ 3 को स्क्वायर प्लस माइनस 5 को स्क्वायर प्लस 1 को स्क्वायर, 3 3 9 9 25 20 plus 6 6 plus root under 35 हो।
35, 35।
Root under 35। ल भ्यालु लाग्दै रिजल्टेन्टको भ्यालु रुट अन्डर 54 को होल स्क्वायर भनेको रुटलाई मैले सिधै 54 लेखेँ है। अब मिल्छ यो?
मिल्छ सर, मिल्छ।
मिल्छ सर।
मिल्छ होइन? ए को म्याग्निट्युड कति छ? 29, ए को स्क्वायर छ, प्लस बी को म्याग्निट्युड कति छ?
तर अब यसको प्राइस अप भएको लो भएको अस्तिसम्म देखाइरहेको थियो क्या।
2 into root 29 into root 35 cos theta. ल गर्न कति आउँछ ल अब?
यो इन्स्टलै गरेर इन्स्टलै गरेर आएको, अहिले हराउनु।
यसको एन्सर आउँछ हेर्दा गर त अब। कति आउँछ यसको एन्सर भन्दाखेरि -0.15567 आउँछ यसको। हेर त एकचोटि सबैले गर त।
खालि त्यही माग्छ क्या।
Cos theta is equal to सिधै आउँछ -0.1567 आउँछ। यति आउँछ आउँदैन हेर त।
माइनस सबैले गर त भ्यालु, यो गर त क्यालकुलेट गर्दाखेरि यति आउन पर्यो।
पहिला सट्ट खोल्ने बित्तिकै अनि सट्ट देखायो भने यति यति सेयरको यति छ, पुगेको छ।
आउँछ? 54 minus 29 minus 35 गर।
अस्ति भर्खर।
यो मेटेँ है मैले।
भएको छैन।
54 कति आउँछ? Minus 29 minus 35 गर upon 2 root 29 into root 35 is equal to cos theta।
अस्ति चाहिँ एउटा मेसेज आइरहेको थियो। डिसेम्बरमा
यति आउँछ आउँदैन हेर त भ्यालु।
यति चाँडै हुन्छ त?
आउँछ सर।
आउँछ यति? 0.1567 minus
आउँछ सर।
हाँ?
मेरो सेयरको।
आउँछ कि आउँदैन?
त्यसरी बुझ्दा हुन्छ, त्यसरी।
आउँछ सर।
हो, भनेपछि थिटा कति आयो भने त कस इन्भर्स गरेर त माइनस कस इन्भर्स माइनस कति गर्दाखेरि कति आउँछ?
अस्ति त त्यो उसको पनि त्यो इन्भर्सको चाहिँ कम्प्युटरबाटै गरेँ।
कति आयो?
हिजो।
81.37।
कति?
81.37।
81 हो? आउँदैन होला। 81 समथिङ कति आउँछ होला? 99 समथिङ आउँछ होला।
99.02।
हो, 99.02 आउँछ। ठिक छ, राम्रोसँग गर है, यति एन्सर आउँछ। ल, आजलाई यति गरौँ। मलाई तिमीलाई नेक्स्ट क्लासमा म तिमीलाई वर्क दिन्छु है, यस्तै टाइपको है। सबमिट नेक्स्ट क्लासमा भन्दा म तिमीलाई असाइनमेन्ट दिन्छु है।
हुन्छ सर।
ल, आजसम्मको के कन्फ्युज छ अहिलेसम्मको?
छैन।
छैन सर।
छैन सर।
ल, त्यसो भए आजलाई यति गरौँ है त।